हेलो, नमस्ते सबैजनालाई, once again welcome back to my channel. अनि आज चाहिँ I am back again in Kathmandu city. So अस्तिको भिडियोहरू सबैले मन पराइदिनु भयो होइन, अनि त्यसमा चाहिँ मैले खालि तर काठमाडौँ दरबार स्क्वायर देखाएको थिएँ एन्ड इभन धरहरामा पनि चढेर देखाएको थिइनँ। सो आज म सोचिरहेको छु केही समय पाएँ भने चाहिँ धरहरा चढेर पनि मजाको काठमाडौँ भ्यू कस्तो देख्दो रहेछ एन्ड भयो भने भक्तपुर ओर पाटन दरबार स्क्वायर दुईटामा एउटा चाहिँ आज म गएर तपाईँलाई देखाउने भनेर सोचिरहेको छु। So stay tuned and keep watching, म कुन चाहिँ दरबार स्क्वायर जानेछु भनेर है। चढ्नेको टिकट काउन्टर 200 रुपियाँ चाहिँ माथिसम्म टुप्पोमा पुग्नु लागि, 50 रुपियाँ वरिपरि घुम्नु लागि, एन्ड बाहिरका मान्छेहरूको लागि चाहिँ फेरि 500 भने फेरि म चाहिँ फेरि भित्रका मान्छे परेर यो टिकट काउन्टर। पार्क भित्र चाहिँ यस्तो छ, हल्का फाउन्टेन, बस्ने यसो त्यसो हल्का मजा आउने ठाउँ, चिल्याक्स गर्ने ठाउँ, किनभने बाहिरबाट चाहिँ बसहरू पनि पाउँछ, लोकल गाडीहरू। सो यसो यहाँभित्र चिल्याक्स गर्ने यो कति मजाको रहेछ यो सबै धारा जस्तै, तर खालि सोपिस रहेछ। सो यहाँ चाहिँ मेन धरहराको एन्ट्री, अहिले अँध्यारो देखिरहेको छ, उतापट्टि देखाउने छु है त। यो चाहिँ ओरिजिनल पुरानो धरहरा जुन चाहिँ त्यो अर्थक्वेकमा बिग्रिएको थियो। मलाई चाहिँ खासमा यहाँ आउनु इच्छा थियो, किनभने यो चाहिँ तपाईँको एकदम पुरानो स्ट्रक्चर, पुरानो तरिकाले बनाएको थियो। यहाँ हेर्न सक्नुहुन्छ इँटा र माटोहरूले। सो यो चाहिँ अन पब्लिक डिमान्ड, सबैजनालाई अब धरहरा घुम्ने इच्छा हुनेहरूलाई चाहिँ यो फेरि नयाँ एउटा स्ट्रक्चर बनाएको छ। यो चाहिँ अब अहिलेको मोडर्नाइज सिमेन्टेड भित्र लिफ्ट सिफ्ट भएको रहेछ। So this is the new Dharahara. अब टुप्पो गएर भ्यू देखाउँछु तपाईँहरूलाई कस्तो छ के छ भनेर। सो एन्ट्रेन्स चाहिँ यहीँबाट ऊ भित्रबाट पस्यो, सिधै माथि सरर वरिपरि जानु पनि पाउँदैन रहेछ। This is old school, हिँडेर जानुपर्ने। This is new technology, सरर उकालो जाने। यो चाहिँ धरहरा माथिबाटको भ्यू, होल काठमाडौँ सिटी कति मजाले देखेको। यो टुँडिखेल भन्ने चाहिँ यही होला, यो मुनि ग्राउन्ड देख्दै गरेको। एन्ड बाद बाँकी चाहिँ सबै यता चाहिँ तपाईँको यो दरबार स्क्वायरको यतापट्टि देख्दो रहेछ। एन्ड let's see around, वरिपरि चाहिँ के देख्दो रहेछ है त। यो चाहिँ अर्को साइड अफ उयो काठमाडौँ। यहाँबाट चाहिँ दशरथ रङ्गशाला पनि देख्दो रहेछ। And yes, the view is wonderful. यो पर दशरथ स्टेडियम एन्ड यस अरू ग्राउन्ड हो। यो चाहिँ आर्मीको एरिया हो, यतापट्टि आर्मी ग्राउन्डहरू। Wonderful view of Kathmandu. चिन्नेले चाहिँ चिन्छ होला, कता कता के के, म त चिन्दिनँ है। देख्न पाइरहेको दृश्य चाहिँ यस्तै छ। It's a bird eye view of the Dharahara Park. Fifth floor. अझै पाँच बाँकी छ, तर छोटो छोटो रहेछ। ओरिजिनलीमा चाहिँ धरहरामा चाहिँ मान्छेहरूको यो गार्ड पोस्ट थियो राजाको, तर अहिले चाहिँ it's a tourist attraction, it's no more guard post. तर राखेको भए चाहिँ हुन्थ्यो होला है, आर्मीको स्नाइपर ठ्याक्कै माथिपट्टि राखेको भए चाहिँ राम्रो हुन्थ्यो सेफ्टीको लागि। तर it's just a tourist place, हिस्ट्रीमा जस्तो मान्छेहरू आउँछ। ल, second floor and finally first floor. मुनिमै छ त अझै। यो चाहिँ एक्जिट। के दामी काठको दैलो रहेछ त, ठ्याक परेको।
पुरानो धरहरा। भक्तपुर दरबार स्क्वायर। नाइस। जेनी दी र भेना। यो पनि घुम्ने ठाउँ चाहिँ मजाको रहेछ। यो चाहिँ रहेछ दरबार स्क्वायर भक्तपुर। ए, यहाँ पो त है, यो चाहिँ यहाँ रहेछ है। यो उकालो चढिरहेको छ अब। चढेर त जानु पर्ला। इस, कति दामी देखेको र। Going back from भक्तपुरको दरबार स्क्वायर डाँडा चाहिँ उकालो। ए, तर चिप्लो हुँदो रहेछ। त्यो फेरि हात्ती पनि हात्ती साइजमा रहेछ त। रथमा चाहिने उयसहरू चाहिँ यस्तो छ। यो चाहिँ भक्तपुरको गल्लीहरू। सानो सारङ्गीहरू मजा आउँछ। चलो चलो, त्यहाँ अब लोकल मोमो खानु आइरहेको छ यहाँनिर। यो चाहिँ भक्तपुरको जुजुधौ, वर्ल्ड फेमस। यहाँ हाम्रो दिदी जेनी दी, जेनी दी हाई भनिदिनु, भेना हाई भनिदिनु। दुईजना रेनकोट सिन भइरहेको छ पानी परेर। अन्त यो चाहिँ अब हाम्रो आयो जुजुधौ। Pass me one. वाह। अब चाहिँ हामी फेमस दही खान आँटेको भक्तपुरको जुजुधौ। लु, एक एक बाइट ल्याएर कस्तो छ भनिदिनु त दी। भेना पनि एक रिभ्यू लाइभ। दामी। आज चाहिँ मेरो भक्तपुर टुरको मेरो गाइड चाहिँ हाम्रो एकदम लोकल हाम्रो दी, यता हेर्नु दी, local from both the side, खरसाङको पनि लोकल, काठमाडौँको पनि लोकल। मलाई घुम्नु आउनुभएको थियो, तर पानी परेर हल्का मजा चाहिँ आएन। स्टिल तर दामी जग्गा। Bena is also there to guide us. झन् डरलाग्दो लोकल। सो आजको चाहिँ यही हो भक्तपुर एन्ड धरहराको video. See you in my next video, कुनै राम्रो छ भने। बाई बाई दी, बाई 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 भनिदिनु।